एकेन्द्र कार्कीज्यू, स्वागत छ यहाँलाई।
नमस्कार।
17 जना होलीका दिनमा कर्णाली पुलबाट हाम फाले, हेर्नुभयो नि?
हजुर हेरेँ,
अहिले त सामाजिक सञ्जालमा त्यही मात्रै छ।
त्यही मात्र छ। जे खोले पनि फेसबुक, तपाईँले युट्युब जे खोले पनि त्यही मात्र आउँछ।
त्यही हेर्नु मात्रै भयो कि केही बुझ्नुभयो तपाईँले?
होइन, मैले बुझ्न अब धेरै कुरा बुझेँ। त्यो हेर्नुभन्दा अब युट्युबमा चाहिँ 7-8 वर्ष अगाडिसम्मको पनि आउँदो रहेछ क्या त्यो चिजहरू। अनि यसलाई किन रोकिएन भन्ने कुरो मात्र आयो होइन। महोत्सव जस्तो बनाउनु भएछ होइन। यो चाहिँ अब हिजो चाहिँ मान्छे मरिसकेपछि मात्र आयो क्या, यो बेपत्ता भएपछि आयो। तर यो चिज त पहिला पनि हुँदो रहेछ नि त होइन।
बेपत्ता भएपछि भाइरल भयो होलीको दिनमा
हजुर, होलीको दिनमा पहिला पनि हुँदो रहेछ, 7-8 वर्ष अगाडिको सम्म भिडियो पाउँदो रहेछ क्या, हाम फाल्दो रहेछ।
हाम फाल्दो रहेछन्।
किन रोकिएन हेर्नु त उहाँ।
तर यो घटना त अहिले मात्रै घटना भयो जस्तो, कर्णाली पुलबाट 17 जना लाभा लस्कर भेडा जस्तो हाम फाले जस्तो देखियो होइन।
हजुर हजुर हजुर। अब
लाभा लस्कर लाएर त्यसरी हाम फालेको त यो पहिलो भयो जस्तो भएर आएको छ नि त अहिले सामाजिक सञ्जालमा।
होइन होइन, नहेरेर हामी अब खै अब म पनि नेपाली, सबैजना हामी नेपालीलाई कस्तो बानी पऱ्यो भने अरूको मृत्युमा रमाउने बानी पऱ्यो के। अनि यो चिज हेर्नु त, त्यहाँ पुलमा हेर्नु त कतिजना छन्, किन हाम फाल्न दिएको? एकजना पो गयो, दुईजना पो गयो, रोक्न सकिन्थ्यो नि। 17 जना मान्छे होइन, रोक्न सकिन्थ्यो। पुलबाट चाहिँ पुरा एकदम हुटिङ लगाइराख्नु भएको छ क्या, जा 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 भनेर त्यत्र मान्छेले हेरिराख्नु भएको थियो होइन। किन रोकिएन भने यो त महोत्सव भयो, मृत्युको पनि महोत्सव जस्तो भयो क्या। यसो गर्न नहुने हो। अब चाहिँ रोकिन्छ कि होइन, अब वर्षदेखि चाहिँ होइन, त्यसो गर्न नहुने हो। त्यत्रो अब मान्छेले चाहिँ हजुर हो।
त्यही त, एउटा हाम फालेको छ, त्यसपछि अर्को हाम फालेको छ, फेरि अर्को हाम फालेको छ।
अनि त्योभन्दा पनि त्यहाँ हेर्ने मान्छेलाई चाहिँ मेरो अलिकति गुनासो क्या, जुन हेरिरहनु भएको छ नि, पुलबाट हुटिङ लगाइरहनु भएको छ नि, एकजना गयो, दुईजना गयो, तिनजना गयो, तर अरूलाई त्यत्रा मान्छेलाई जान दिन नहुने हो क्या। त्यो उहाँहरूले हुटिङ लाएर चाहिँ मान्छेलाई त, किनभने यहाँ त झगडा गर्दा पनि छोड छोड भन्यो, नजुत नजुत भन्यो भने झन् जोस आउँछ क्या। त्यो भएर जोसै जोसमा चाहिँ मान्छेको ज्यान गएको छ, रमाइलो किन मान्नु भएको त्यो हेर्ने मान्छेहरूले रोक्नु पर्थ्यो भन्ने कुरा हो मेरो चाहिँ।
अब त्यत्रा हराएका मध्ये होइन, अब ती लोकेन्द्र भन्ने एकजना 30 वर्षीय युवा चाहिँ बेपत्ता भएका थिए र उनको मृत्यु भइसकेको भन्ने कुरा पनि हिजो साँझमा लगभग लगभग आइसकेको छ।
हजुर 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 हजुर। अब उहाँको अब परिवारहरूलाई होइन शान्ति मिलोस् होइन। अब त्यस्तो हुन नहुने हो। जति अब त्यो भने 17 जना मात्र त थिएन होइन, त्यहाँ धेरै हुनुहुन्थ्यो। हेर्नेवाला चाहिँ मेरो प्रश्न होइन, उहाँ हेर्ने मध्येमा कसैको आफन्त परेको भए के हुन्थ्यो होइन। त्यसो गर्न नहुने, रोक्नु पर्थ्यो। प्रत्येक वर्ष हुँदो रहेछ क्या यो चाहिँ, 7-8 वर्ष अगाडिदेखि भिडियो पाउँछ नि त, यो त किन रोकिएन? राज्यले नै रोक्न सक्थ्यो होइन। त्यो पुलमा चाहिँ पहिलेदेखिको धेरै घटना हुँदो रहेछ क्या, लाइटर पड्केको पनि त्यहाँ होइन पहिला होइन, धेरै कुरा हुँदो रहेछ। त्यो चिजहरू किन रोकिएन?
होइन, केही दिन अगाडि मात्रै ट्रकमा पनि आगो लागेको थियो पुलमाथि नै क्या।
आग लागेको थियो होइन पुलमाथि, त्यही होइन लाइटर पड्केको पनि, लाइटरमाथि आग लागेको, रोक्न सकिन्थ्यो। यो किन यसो गरेको? अब यो राज्यको चाहिँ आँखा किन त्यहाँ पुगेन भन्ने कुरा हो।
त्यही त, यतिखेर नि अब उनको त्यो त्यहाँ 17 जना मध्ये एकजना बेपत्ता भए, उनी मृत्यु भए होइन।
हजुर
यतिखेर आम रूपमा जनताले त्यही भिडियो मात्रै हेर्न पाइरहेका छन्।
हजुर हजुर
तर सामाजिक सञ्जालमा तपाईँले कमेन्ट हेर्नुहुन्छ भने नि त्यहाँनिर के लेखिएको छ थाहा छ?
हजुर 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 हजुर।
एकदम साहसी काम, कर्णालीमा हाम फाल्ने युवा भनेर त अझै प्रोत्साहन पो गरिरहेको जस्तो देखिन्छ त।
होइन, अब त्यो 17 जना हाम फाल्नु भएको छ होइन, 17 जना मध्येमा कसैले उस्कायो नि त, कति नम्बरको मान्छे चाहिँ मृत्यु हुनुभयो भनेर खुल्या छ? छैन।
नम्बर त खुल्न चाह्यो भने खुल्छ होला होइन, भिडियोमा देखिएकै छन्, तर अहिलेसम्म त्यसरी आएको छैन।
हजुर हजुर, कति नम्बरको? हजुर हजुर, त्यही त। अब पहिलो नम्बरको मर्नु भएको भयो भने त उसको कालमा किन दौडिनु भयो हजुर होइन? यदि पहिलो नम्बरको मान्छे चाहिँ मर्नु भएको छैन भने उहाँलाई चाहिँ कारवाही हुनु पर्यो मेरो भनाइ चाहिँ। किन हौसाउनु भयो अरूलाई 16 जनालाई भन्ने कुरा हो नि त।
होइन, त्यो कुनै एउटा त्यस्तो कार्यक्रम आयोजना भएको पनि हुनसक्छ नि होलीमा, किनभने हरेक वर्षका भिडियो हामी देखिरहेका छौँ।
होइन, अब यस्तो भन्छ नि, उखान त हजुरहरूले सुन्नुभएको थियो होला है।
त्यहाँ तपाईँको सेक्युरिटी बोर्ड पनि राखिएको छ तल होइन।
हजुर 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 हजुर। अब त्यो चाहिँ अब त्यसरी राखेर त्यो त महोत्सव त होइन होला नि त, त्यसरी हाम फाल्ने होइन। जानी जानी बाघको मुखमा हाम फाल्ने भन्छन् नि। अब खोलामा अब कोसीमा चाहिँ हाम फालेर बाँचिन्छ भने त ग्यारेन्टी नै छैन होइन। त्यो त जानी जानी मर्न जाने हो, किन त्यसरी हौसला गरियो? त्यो त अब सिक्ने के होइन। त्यो एकजना दुईजना जाँदा रोक्नु पर्थ्यो भनेको कुरा हो। सबैले रमाइलो मान्नुभयो क्या त्यो चिजहरू चाहिँ।
त्यो महोत्सव भएको भए त महोत्सवमा यसरी आयोजना गर्यो भनेर समाचार आइहाल्थ्यो होइन।
हो, आइहाल्थ्यो। महोत्सव त छैन, छैन
अब त्यो समाचार त आएको छैन। अब तर हरेक वर्ष चाहिँ हाम फाल्दा रहेछन् क्या फेरि।
रहेछन् होइन। त्यही त। अनि त्यो के हुन्थ्यो त, त्यो के कारणले हाम फाले भन्ने कुरो त खुल्ला नि त, त्यो पनि आएको छैन।
त्यही त, कुनै कुराहरू आएको छैन। हाम फालेको, त्यसमध्ये 17 जना हाम फालेको, एकजना बेपत्ता भएको र उनको मृत्यु भएको भन्ने मात्रै आएको छ कि।
हजुर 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 हजुर। अब यो चाहिँ के रोक्नुपर्छ नि भन्छु है। अब हजुरहरू जस्तो मिडियाले चाहिँ ठाउँ ठाउँमा, अब हजुरहरू त हरेक ठाउँमा पुग्नुहुन्छ नि त, 77 जिल्लामा पुग्नुहुन्छ नि त, त्यहाँ पनि कुनै दिन पुग्नुभयो भने सोध्नु होला तपाईँहरूले पनि, के हो यो महोत्सवै हो कि के हो? मैले पनि त्यही सोध्न चाहेँ। त्यो त होइन होला, सूचना त हुन्थ्यो। यदि त्यति महोत्सवै थियो भने अब तल किन मान्छे सेक्रेटरीहरू किन भएन होइन?
हजुर,
तल हुनु पर्थ्यो, बचाउने मान्छे हुनु पर्थ्यो होइन, किन भएन? तत्कालै खोज्न सकिन्थ्यो नि त।
त्यही त। अब यस्तो यस्तो घटना होइन, जहाँ प्रहरीको निगरानी छैन होइन, अब प्रहरी लगभग लगभग त्यो पुलको सुरक्षा त नजिकै सधैँ बसे जस्तो मलाई लाग्छ।
हजुर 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 हजुर।
कतिको सत्य छ मलाई थाहा छैन होइन।
होइन, सबै ठाउँमा प्रहरी पुगेर पनि साध्य लाग्दैन क्या, आफ्नो सुरक्षा आफैले पनि गर्नुपर्छ होइन।
होइन, यो पुलको छेउमै प्रहरी बिट छ होइन।
हजुर हजुर
अब केही वर्ष अगाडि मैले हेर्दाखेरि चाहिँ थियो, अहिले म I don't know होइन, मलाई थाहा छैन।
हजुर हजुर।
नभए अहिले सर्या हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ।
अहिले सरेको नि हुनसक्छ होइन। होइन, प्रहरी भन्दा पनि त्यहाँ हेर्ने मान्छे धेरै हुनुहुन्छ क्या, उहाँहरूले चाहिँ किन रोक्नु भएन भन्ने कुरा मात्र हो क्या।
प्रहरी पुल सुरक्षा त प्रहरी
17 जना मात्र त छैनन् नि त माथि, 17 जना आफै गएर हाम फाले भए पो कसैले कसैलाई बचाउन सकेन भन्ने हुन्थ्यो।
हो।
त्यहाँ हुडिङ लाङ्गुनेहरू त धेरै छन् नि त।
त्यही त, हेर्नु त सबैले दृश्य खिचेका छन्, माथिबाट तलबाट दायाँबाट ड्रोन सर्ट जस्तो यता सबैतिरबाट भिडियो खिचिएको छ क्या।
हो, हजुर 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 हजुर। त्यही त पहिल्यैदेखि रहेछ रोक्नु पर्थ्यो यो चाहिँ, किनभनेदेखि अब किन रोकिएन भन्ने कुरा हो। हेर्नु त अब आज हामी यसरी बोलिरहेछौँ होइन, मृत्यु हुने घरमा त कति दुःख भइरह होला होइन। अब आज हामी बोलिरहेछौँ, यो चिजहरू आज बोलेर त्यहाँ पुगोस्, रोकियोस् अर्को वर्ष चाहिँ, त्यही भन्न चाहन्छु म चाहिँ।
के लाग्छ तपाईँलाई यो घटनाको बारेमा? जस्तो अब यो घटनामा एकजना मृत्यु भएको छ, हुनसम्म अहिलेसम्म त तपाईँको यस्तो हताहत भएको थिएन होइन।
हजुर हजुर
विभिन्न योभन्दा अगाडि पनि यस्ता कामहरू अथवा पुलबाट हाम फाल्ने हुँदा रहेछन् होलीको समयमा लगभग होइन, तर हताहत भइसकेपछि यतिखेर चाहिँ यो विषय भाइरल भएको छ, यहाँलाई के लाग्छ?
हजुर हजुर। अब यही त हो नि, नेपालमा बाँचुन्जेल कसैले पनि चिन्दैन, मरेपछि चाहिँ भाइरल भन्ने जमाना छ नि त अहिले त। त्यही भएर अब यो चिजहरू चाहिँ अब हुन दिनु भएन क्या। पहिले नै यदि महोत्सवै हो भने चाहिँ त्यहाँ पुरा खटेर, सेक्युरिटी खटेर होइन, त्यो गर्नु पर्यो क्या। साधारण कार्यक्रम गर्दाखेरि त मान्छेले चाहिँ दुनियाँथरी गरे हुन्छ, डक्टर राखेको हुन्छ त्यहाँ, पुलिसहरूको सेक्युरिटी राखेको हुन्छ, दुनियाँ भन्छ। त्यत्रो चिज यदि महोत्सवै थियो भने पनि हुनु पर्थ्यो होइन।
रेस्क्यु टिमहरू पनि हुन्छ नि त।
जस्तै हजुरले अघि नै भन्नुभयो छेउमै पुलिस चौकी छ, अब अहिले छ कि छैन, तर पुलिस चौकी भन्दा पनि त्यहाँ त्यत्रा मान्छे हेर्नुहुन्छ नि त पुलमा, उहाँहरूले चाहिँ किन जान दिनुभयो भन्ने कुरा मात्र हो क्या। एकजना पो गयो, दुईजना, 17 जना जाउन्जेलसम्म त किन रोक्नु भएन भन्ने कुरा मात्र हो मेरो चाहिँ।
त्यो त आगामी दिनमा यसरी सेक्युरिटी बाहेक कसैले पनि कुनै महोत्सव नमनाउनुहोस् भन्ने पनि भन्नु पर्यो।
हजुर हजुर
कर्णाली जस्तो खोला होइन, सेक्युरिटी केही लिएको छैन, आवेगको भरमा कसैले गर्यो भनेको उक्साहटको भरमा हाम फालेको भरमा एकजनाको ज्यान गएको छ होइन।
त्यही हजुर हजुर छैन। हजुर हजुर हो हजुर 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 हजुर
सेक्युरिटी सुरक्षाका साधन प्रयोग नगरिकन होइन, लाइफ ज्याकेटहरू प्रयोग नगरिकन यसरी महोत्सव रहेछ भने पनि नमनाउन।
हजुर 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 हजुर। त्यही भन्न चाहन्छु होइन। जस्तै अब काठमाडौँमा त अब यहाँ दिनुहुन्न नि त नहिँड भन्छ, यहाँ अब काठमाडौँमा त देउसी खेल्न त दिँदैन होइन भन्ने हो नि। अब होली खेल्ने त परकै कुरा भयो, देउसी पनि यति बजेसम्म खेल्नुहोस्, तिहार यति बजेसम्म मनाउनुहोस् भन्ने चलन छ भनेपछि त्यस्तो मृत्यु जस्तो चिजमा चाहिँ त्यहाँ त 100% मर्न भनेर जाने हो नि त होइन। त्यही भएर किन दियो भन्ने कुरा मात्र हो। अब त्यत्र पुलिस भनेको समयमा पुगेन होला, रोक्थ्यो होला, तर त्यहाँ त्यत्रा मान्छे हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ रोक्नु पर्थ्यो क्या। त्यत्रा मान्छे हुनुहुन्थ्यो, हेर्नु त कति हेर्नुभयो होला नि, हजुरहरूले पनि हेर्नु भएको छ।
आखिरमा 17 जना पौडीबाज त सबैजना पौडीबाज नै हुनुहुँदो रहेछ, 16 जना त तर्रै निक्लिनु भयो, एकजनालाई चाहिँ के भयो होइन, जो लोकेन्द्र भन्ने व्यक्तिलाई चाहिँ के भयो, अब उहाँले त मृत्युवरण नै गर्नुभयो है।
हजुर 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 हजुर। बेपत्ता चाहे चाँडो नखोजेर भएर होला, धेरै बेर पछाडि भेटिएको होला नि होइन,
होइन, तुरुन्तै त्यहाँ झर्ने बित्तिकै बोट त गइहालेको छ क्या त्यहाँनिर।
गइहाले पनि ऊ गरिसक्नुभयो होइन। कति नम्बरको चाहिँ ऊ गर्नुभयो भने त्यहाँ थाहा भएन है।
अब बिस्तारै खुल्दै जाला तपाईँको जिज्ञासा।
अब यो भिडियो हेर्दाखेरि अन्तिमको 17मा चाहिँ 15को चाहिँ गएको हो, 16को, 17को चाहिँ गयो, 16को चाहिँ त्यस्तो भएको।
हजुर
त्यो भिडियो हेर्दाखेरि त्यस्तो देखेँ।
त्यही त बुझेअनुसार मैले भने त अब त महोत्सव थियो भने अब कसले बिहोर्ने हो होइन, त्यहाँ हुन्छ नि त महोत्सव कसले आयोजना गर्यो त्यसले उ गर्नु पऱ्यो।
जस्तो टेकेन्द्रजी, मेरो एउटा प्रश्न छ नि, ल बित्नु जो मृत्युवरण गर्नुभएको छ उहाँ त गइहाल्नुभयो, तर बिचरा उहाँको फ्यामिलीले अलिकति सोध्नु, अब फ्यामिलीमा अब को को हुनुहुन्छ होइन, यो पनि आउला बिचरा, उहाँहरूको घरलाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ यतिखेर?
हजुर त्यही त मैले के भने जस्तै हजुर अब उहाँहरूलाई त भगवान्ले धैर्यता दियोस्।
आमा हुनुहुन्छ
अब भन्न के सकिन्छ, मृत्यु सत्य हो होइन, फर्केर आइँदैन है भन्न चाहिँ। जस्तै अझै 15औँ नम्बर कि कति भन्नुभयो नि होइन, अब 16 नम्बरको भन्नु भयो नि, अब 15 सम्मलाई चाहिँ कारवाही हुने कि नहुने त?
16 नम्बरको
उहाँहरूले त हौसाउनु भयो होइन, हौसाउनु भयो नि त। यति आयोजनै गरेको हो भन्थ्यो भने कसले आयोजक गर्यो होइन? यहाँ सानो किन सांस्कृतिक कार्यक्रम राख्दा त आयोजकलाई समात्छ भनेपछि यहाँ त मृत्युको कुरो छ। त्यही भएर होइन भने अब त्यो 14जना मुनिको लागि चाहिँ कारवाही हुने कि नहुने? पहिलो त गयो, दोस्रो गयो, तेस्रो हौसला भएर जाने त हो नि यहाँ त।
होच्यायो भन्नु खोज्नु भयो।
त्यही त, उहाँहरूले चाहिँ एकदम हौसला आइज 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 बाँचिन्छ भनेर गइरहँदाखेरि भएको चिज त हो नि।
त्यही त, ती युवा चाहिँ लगभग हामीले नाम लिइसकेका छौँ। नाम पुरा नाम लोकेन्द्र साई रहेछ, बेलौरी नगरपालिका होइन 1 का बैशाखी भन्ने ठाउँका 30 वर्षीय लोकेन्द्र साई रहेछन् क्या।
हजुर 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 हजुर।
उनी नदीमा हाम फाले र बेपत्ता हुँदै उनको मृत्यु नै भयो।
जस्तै साई भन्नुभयो है, हाम्रो ज्ञानेन्द्र साईजीको चाहिँ पऱ्यो कि क्या हो क्षेत्र?
लगभग अब त्यति त होइन, उनी त अब कैलालीमा भए, उनको त यता जुम्ला हुम्लातिर हो क्या र।
हजुर हजुर। होइन, उतैको जस्तै साई आएको भएर चाहिँ उहाँलाई पनि के भने हाम्रो ज्ञानेन्द्र साईजीलाई चाहिँ बोल्नु होला, यो कुरामा रोक्नु होला। फेरि पनि त आउँछ होली त होइन, यहाँ एकजना चाहिँ बित्नु भयो भनेर होली नै बन्द त गर्दैनन् यहाँ त, झन् हौसाउँछन् होइन। अब आगो चाहिँ कतिजना हाम फाल्ने, अब यसपाला 17 दुना हाम फाल्ने भन्ने होला आगो फेरि। त्यस कारणले हाम्रो ज्ञानेन्द्र साई सरलाई चाहिँ रोक्नु भन्न चाहन्छु, यो चिजहरू यस्तो गर्नुहुन्न।
होइन, यदि सेक्युरिटी अप्नाउनु पर्यो, यदि गर्ने नै पर्यो भने पनि
हजुर हजुर। यदि हो भने चाहिँ, किनभने मान्छेलाई अब एउटा कमाइ खाने छोरो होला के होला, मान्छेको कस्तो हुन्छ, परिवार पाल्नु पर्ने थियो होला होइन, धेरैजनाको बोझ बोक्या हुनसक्छ नि त मान्छेले होइन, जिम्मेवारी हुन्छ नि त। अब उहाँ जाँदाखेरि त घर परिवारलाई धेरै उ छ होइन, त्यही भएर चाहिँ यो केही न केही चाहिँ हुनु पर्यो। यदि सरकारले नै गरेको हो भने यदि केही कामले ज्यान गएमा के गर्ने त?
होइन, साँच्चै भने ल आवेगमा हाम फालेको रहेछ भने पनि केही न कोही बोल्नुपर्ने, त्यहाँका सांसदहरू बोल्नुपर्ने होइन, मिडियाहरू बोल्नुपर्ने।
होइन, आवेग भन्ने त हुँदै भएन। हो, मैले अघि नै भने नि,
तर यहाँ त न त्यो आवेग हो भनेर कसैले बोलिरहेछ, न त त्यो कुनै कार्यक्रम हो भनेर कसैले बोलिरहेछ क्या। यहाँ अलिकति सोच्नै पर्ने विषय चाहिँ यहाँ देखिरहेछ।
त्यही त मैले भने त अघि नै सर, हाम्रो ज्ञानेन्द्र साई सर त हुनुहुन्छ नि त, उहाँ त हरेक कुरामा बोल्नुहुन्छ, अब यो बारे पनि बोल्नु होला भने त मैले। त्यही भएर किन आवेगमा त कसरी पहिलो पो आवेग हुन्छ त, दोस्रो आवेग होला, तेस्रो होला, अनि त्यत्रो अनि 14 15 कतिमा बित्नु भयो, कतिजना चाहिँ बित्नु भएको अरे?
16।
16जना बित्दाखेरि त अनि 15जनाले त अनि आवेग होइन नि त, त्यो त हौसलाको भयो क्या, एकदम उस्काएको भयो क्या।
फेरि 17मा अन्तिमको फेरि गएको छ त्यो हेर्दाखेरि, फुटेज हेर्दाखेरि
त्यही त, त्यो पनि हुनु पर्यो। धेरैजना मान्छेलाई चाहिँ त्यहाँ भन्नु पर्यो। पुलमा चाहिँ एकदम ऊ हुन्छ नि त। यो चाहिँ मैले एउटा घटना सुनेको थिएँ क्या, अन्धो भ्यागुतो क्या, बहिरो भ्यागुतो, बहिरो भ्यागुतालाई चाहिँ उकालो चढ्दा जा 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 तलबाट भ्यागुतो क्या तलबाट चाहिँ नजा नजा भनेको रे, तलबाट चाहिँ नजा नजा भनेको रे, भ्यागुतो बहिरो रहेछ अरे, तलबाट चाहिँ जा जा भनेर सुन्छ अरे क्या उसले, भरे चाहिँ जित्यो अरे क्या।
खोस्ले भ्याएको त खोस्ले
किन जित्यो भन्दा ऊ बहिरो रहेछ क्या, कान नसुन्ने। भनेपछि त्यस्तै हो कि अब कान नसुन्ने हो कि होइन, त्यस कारणले चाहिँ त्यसो गर्न नहुने हो। अब यो चिजलाई चाहिँ राज्यले नै रोक्नु पर्यो, अरूले रोकेर त रोकिँदैन। साधारण म अब यहाँ तपाईँ हामी बर्थडे पार्टी गऱ्यौँ भने त अलिकति हल्ला भने छरछिमेकी आएर कराउँछन्, त्यत्रा मान्छे चाहिँ किन रोकेनन् भन्ने कुरो मात्र हो मेरो चाहिँ।
हस्, धन्यवाद यहाँलाई।
सम्पूर्ण मिडियालाई नमस्कार।